यस्तो त तपाईँ हो जस्तो लाग्थेन। यति साह्रो तपाईँको प्रश्न आज 180 डिग्रीमा घुम्दैछ क्या? तपाईँको कम्पास कहाँ बिग्रियो आज?
कहाँ बिग्रिएको छैन, तपाईँको बिग्रियो। तपाईँ छातीमा हात राखेर भन्न सक्नुहुन्छ?
के को लागि?
बाइबलको कसम खाएर भन्न सक्नुहुन्छ?
खालि त्यो त नलाग्न तपाईँले खालि मसँग किन बाइबलको कुरा गर्नुहुन्छ?
ठ्याक्क भन्नुहोस् न, माओवादी केन्द्र फुट्छै फुट्दैन भन्नुहोस्, छातीमा हात होइन भन्नुहोस् न।
तपाईँले खालि किन बाइबलको कुरा गर्नुहुन्छ मसँग भन्नुहुन्छ? अस्ति पनि यो इन्टरभ्यूमा बाइबलको कुरा गर्नुभयो, आज पनि बाइबलकै कुरा गर्नुहुन्छ, किन भन्नुहुन्छ तपाईँ?
किनभने हाम्रो देशमा धर्मशास्त्रले के भन्छ, जोखा नै भन्छ क्या।
घुमाएर तपाईँको कता हो?
होइन, ठ्याक्कै भन्नुहोस् न, तपाईँको पार्टी फुट्छै फुट्दैन
जिन्दगीको कसम खाएर हिँडेको मान्छेलाई फेरि धर्म बारेको गर्नु कहाँ मैले मान्यता दिएँ?
होइन, तर तपाईँ क्रिस्चियन धर्मलाई मान्यता दिनुहुन्छ, त्यो धर्मको पक्षधर हो नि त तपाईँ।
फेरि यस्तो विवादित कुरा नगर्नुहोस् न तपाईँ।
तपाईँ संस्कृत मन्त्री हुँदाखेरि त्यतिखेर तपाईँले क्रिस्चियन धर्मलाई मान्यता दिएकै हो नि होइन?
सबै धर्म बराबर होइन। तपाईँको यो
तपाईँले गरेको हिंसाबाट देशमा व्यवस्था परिवर्तन भयो होला, ल सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो, तर यो व्यवस्थामाथि अहिले प्रहार भइरहेछ नेताहरूको कारणले, तपाईँहरूको कारणले।
त स्वीकार्नु हो।
तपाईँ पनि लगातार 3 पटक सांसद बन्नुभयो, जनार्दन शर्मा धेरै पटक सांसद बन्नुभयो, धेरै पटक मन्त्री बन्नुभयो, तपाईँ पनि मन्त्री बन्नुभयो, तपाईँले के गर्नुभयो?
तपाईँ पढ्नु भन्नु, तपाईँलाई म यो भन्छु, पढ्नु भन्नु, म तपाईँलाई भन्छु।
तपाईँले व्यक्तिगत स्वार्थको लागि काम गर्नुभयो, पैसा कमाउनु भयो, बिचौलियाहरूसँग तपाईँ बस्नुहुन्छ, चिया खानुहुन्छ, डिनर खानुहुन्छ, लन्च खानुहुन्छ, भ्रष्टसँग तपाईँहरूको सम्बन्ध छ, सम्पर्क छ।
तपाईँ आज तपाईँ यो मसँग बस्नुभन्दा अगाडि कहाँ गएर आउनुभयो?
सुदन किराँतीजी,
यति धेरै पूर्वाग्रहको कोडबाट तपाईँ आउनुभयो क्या आज? यस्तो त तपाईँ हो जस्तो लाग्थेन, यति साह्रो है। अनि यति धेरै को को होलो गर्नुपर्ने कारण के छ क्या?